अब यता हेर्न सक्नुहुन्छ कसरी खाने भन्ने सोचिरहेको छु मैले। यसलाई चाहिँ अब रोस्ट हान्ने हो कि उसिनेर खानु हो कि सुप बनाएर खाने हो कि के गर्ने। गुटी भन्दैछ है सिद्रा, यता पनि छ, यता पनि छ, यहाँ तल पनि छ। झ्याप्पै यस्तो दामी बनिरहेछ, यता पाक्दैछ।
यहाँ
अनि खाना खाएर अनि सुत्नुपर्छ गाई। जाँदैछु ठ्याक्कै जङ्गलै जङ्गल, जङ्गल चाहिँ नभनौँ रोडै रोड जाँदैछु। यो रोड चाहिँ खतरा सफा गरेछ क्या अहिले। यो चाहिँ जङ्गलको बिचमा चाहिँ यो पहिला चाहिँ यहाँ मुनि चाहिँ पुरै बस्ती थियो क्या, खेतै खेत थियो। अहिले चाहिँ मान्छेहरू बस्दैन। यहाँ आँप चाहिँ बब्बाल फलेको रहेछ यार, आम्मामामा कत्रो कत्रो भइसकेको छ। ऊ त्यो पर नि ठुल्ठुलो फलिसकेको रहेछ, उहाँ पनि फलेको छ। ऊ आँप त कति खाउला कति खाउला। गाउँठाडोको चाहिँ अहिले छैन, सबै पानी परेर एक राति अस्ति हावाहुरीले उडाएर लग्यो, अहिले छैन। निबुवा सुन्तला कागतीहरूको चिचिलाहरू लात्लो उडाइदियो हावाले। अनि अब खुवाइ भनेको चाहिँ यसो जङ्गल हुँदै झरेर मात्रै हुने भयो यसपालि आँपहरू होइन। टोलीहरू अहिलेको लागि चाहिँ यति मारिदिँदैछ हामी।
ठ्याप्प गऱ्यो दुईजना
अब यता हेर्न सक्नुहुन्छ हामी चाहिँ पुरा एक रात चाहिँ माछा मार्ने भनेर कोशीमा बिना खाना त्यत्तिकै माछा मात्रै मारेर माछा खाने भनेर चाहिँ हामीले चाहिँ पुरा आज चाहिँ भिडियो खतरा आउँछ है टोलीहरू है।
उयो पाउँछ क्या। काटेपछि दुई गरेर मेरो
दामी यत्रो आगो बालेको छ, यत्रो मुढा छ है, मुढा ल्याएर बगरमा छ। यहाँ तलतिर अब कोशी छ, यता कोशी छ।
खुट्टामा
अनि यो चाहिँ अहिले यति मारियो, जाल फाटेर रुस्नु भएको छ, जालले नसकिने रहेछ यार।
त्यो पनि
अब बल्छी पनि खेल्नुपर्छ क्या सौलो पानीमा।
बल्छी खेल्नुपर्छ।
अनि झट्टसँगले भ्लग चाहिँ खतरा आउँछ है।
हाम्रो चाहिँ अब यसरी
अब टोलीहरू यस्तो छ है माछा चाहिँ हामी यहाँ राखिरहेको छौँ।
खतरा बस्छ।
यो चाहिँ माछा बुदुना समात्नुपर्छ के के जातिमा भन्थ्यो होइन, त्यस्तै हो।
यसो गर्नु नि, ब्रेड हुन्छ नि, यसरी काटेर राख्ने, धेरै नकाट्ने, यसो पारेर गर्दाखेरि ठ्याक्कै त्यो पनि बन्ने।
अनि यसको ठुप्ना चाहिँ यस्तो बवाल हुन्छ क्या, हिलो बनाउँछ यार माछा। अनि यो चाहिँ हामी चाहिँ गर्दी
लाउने चाहिँ के हो भन्नु पऱ्यो।
लाउनु केही परेन, यसको उपाय म सिकाइदिन्छु।
भन्छौँ यसलाई, गर्दी यहाँ छ।
ब्याट्रीको एसिड पाइप
अब यो चाहिँ कत्ले हो होइन, कत्ले माछा हो।
त्यस्तो हुँदैन,
अनि यहाँ चाहिँ असला छ, असला माछा छ यहाँ
गाह्रो हुन्छ यस्तो।
गोर्खाली छ बस्नु।
है।
धान झर्थ्यो होइन, मेरो यहाँ छ एउटा अस्ति पलाएको थियो, मैले सब त्यहाँनिर
अनि यो काँडे माछा भइगयो होइन, काँडे माछा। अनि यहाँ बाँसपाटे पनि छ क्या, हामी चाहिँ यसलाई बाँसपाटे भन्छ क्या, यो अलिक बेग्लै खालको हुन्छ बाँसपाटे। अनि यहाँ चाहिँ यति छ, जिउँदै चलिरहेछ है अझै टोलीहरू।
एउटा बेपत्ता यहाँ पाखा पनि थियो, ऊ यहाँ बेपत्तामा। ल
ल है टोलीहरू, हाम्रो चाहिँ अब यो रातिको लागि चाहिँ खतरा माछा रोस्ट गर्दै हुनुहुन्छ यता हाम्रो दाइले। अनि ठ्याक्कै यो चाहिँ आज
यो चाहिँ रोस्ट है माछा
हाम्रो लागि चाहिँ बन्दैछ है, खतरा छ है, यस्तो दामी बनिरहेछ, यता पाक्दैछ।
रोशन है मेरो किन देखियो।
यहाँ हाम्रो यस पालाको हुनेवाला बेहुला।
अनि यता अनि ऊ त्यहाँ पनि राखिरहेछ माछा चाहिँ। अब रातभरि मार्ने हो, अनि त्यहाँदेखि सुत्ने हो, यस्तै ठाउँमा सुत्ने हो क्या।
म चाहिँ यो टाइप छ, आगो यहाँ छ ओ भाइ, आगो यहाँ छ,
यहाँ दाइ त पुरा गड्डामा सुतिसकेको छ, बेडमा सुत्दिनँ म चाहिँ, उमा
यो चाहिँ के हुन्छ भने तपाईँले
दामी सुत्दिन्छ।
सोफामा मात्रै सुत्छु भन्छ है,
आज माछा भयो
यो
यस्तो छ है।
किनेको टाइम आयो, तपाईँ के हुन्छ नि यसमा चाहिँ
टाइप यस्तो हो क्या।
यहाँ खोलामा बसेर चाहिँ ठ्याक्कै यता आगो बलिरहेछ यता। अनि यसरी हामी बनाउँदैछौँ। अब एकछिन माछा मार्ने अनि खाना खाने, खाना खाएर अनि सुत्नुपर्छ गाइजहरू है। यस्तो छ है, यसरी अब यता छ
म यहाँ छु।
यस्तो छ। अलि राति भएर अलि लाइटले नभ्याएर हो। यहाँ चाहिँ आगो टनाटन बलिरहेछ है, यस्तो भएको छ है, झ्याप्पै पारामा नि त।
एउटा बुझ्दैन नै तपाईँले बढ्छ त्यो बढ्न थालिदिन्छ, बुझ्दैन हालिदिन्छ होइन।
यस।
अनि तपाईँको त्यसको मूल्य पनि अब बढ्दै जान्छ पछि।
यता हाम्रो भान्सा हुँदैछ, म यता छु।
कहिले घर अहिले
म त लुथ्रुकै भिजिसकेको छु है अहिले पानीमा लडेर। अनि ठ्याक्कै भोलि चाहिँ अनि खतरा भ्लग आउँदैछ है टोलीहरू। माछा सानो सानो मारियो है,
त्यो हिजो अस्तिको कुरा होइन, अहिले भर्खर कुरा उनीहरूले गर्यो।
एउटा दुईवटा,
अनि एक हप्ता जति त्यहीँ काम गरेर अल्मल्याइराख्ने, त्यहाँबाट त्यहाँको त्यो माथिबाट आउने त त्यहाँ दुर्खिनै पार्नु खोजिरहेको रहेछ क्या उनीहरू कुरा।
यहाँ बोरामा पनि छ सानो सानो।
अनि अहिले भर्खरको कुरा उनीहरूले भनेको कुरा मैले भनेको, अब उनीहरूले भन्यो भनेर मैले।
ल है गाइजहरू, यो माछा चाहिँ अब कसरी खाने भन्ने सोचिरहेको छु मैले। यसलाई चाहिँ अब रोस्ट हान्ने हो कि उसिनेर खानु हो कि सुप बनाएर खाने हो कि के गरेर खाने हो, यो उचाल्नु पनि सकिँदैन त्यही। ल है गाइजहरू, यो चाहिँ खत्रै माछाको चाहिँ सिकुटी बन्दैछ है। सिद्रा यता पनि छ, यता पनि छ, यहाँ तल पनि छ। झ्याप्पै माछा चाहिँ खत्रै बन्दैछ है। ए यस्तो दामी छ नि। यो चाहिँ कोशी हो, यस्तो धमिलो झरेको छ हल्का। अनि अब अहिलेलाई हाम्रो सवारी चाहिँ उस त्यहाँ तल छ, धुँदैछ, त्यसमै जाने हो माथिसम्म। अब चाहिँ साथीहरू म चाहिँ तलबाट निस्केर खत्रै यात्रा गरेर चाहिँ घर जाँदैछु। यहाँ माउलो गाउँ तेर्छ, बाटो तेर्छ, हिँडिरहेको छु म। यस्तो छ। यो चाहिँ हाम्रो पहिला यहाँ ल यो हाम्रो माउलोको बर्फी भन्दै पर यहाँ मरेछ, यस्तो भएछ गाईहरू। पर भित्र ओडार तेर्छ हेर्नु त खत्रै देखिन्छ क्या, यस्तो दामी छ नि ऊ पर। यस्तो गाइजहरू है, यस्तो छ है, हेर्न सक्नुहुनेछ सररै। ओडार चाहिँ बवाल छ है, बवाल छ, ओडार बडबाल छ। छिटो जानुपर्छ है। यो बाटोमा कति हिँड्यो हिँड्यो है, पहिला बच्चा बेलादेखि खत्रै हिँडेको, धेरै वर्ष पछाडि हिँडिदिन्छु म फेरि। कति हिँड्यो हिँड्यो यो बाटो त, यस्तो दामी छ नि होइन। धेरैचोटि धेरै हिँडेको, यही बाटोमा ओहोरदोहोर गरेर हुर्केको। अहिले चाहिँ बुढो भइएछ, धेरै वर्ष पछाडि आइयो यो बाटो चाहिँ टक्क होइन टोलीहरू। गाइजहरू हामी चाहिँ अब अघि हामी त्यो पारीभिट्टादेखि आएको, अब गाउँ आइपुग्न लाग्यो। यस्तो उकालो जङ्गल हेर्न सक्नुहुन्छ होइन, बवाल उभाएको रहेछ। एहे लाइन त यहाँ पो बिजोक रमाइलो भएको रहेछ त। अहिले काटौँ भने आएको होला करेन्ट, कोरम त बनाउँछ, यस्तो भएको रहेछ। ए